Hello hello, welcome to back my channel. अनि हामी चाहिँ अहिले ठ्याक्कै यो बसन्तपुर आइपुगेका छौँ। बसन्तपुरको मन्दिरतिर घुमघाम हुँदैछ।
यता पारेको नराम्रो आउँदो रहेछ क्या। ल यो सेल्फी भनेको
यति धेरै छ। अनि विदेशी र स्वदेशीको लागि हो यो।
यो घरहरू यसरी देख्नु पऱ्यो त भुइँचालो।
यो घर चाहिँ भुइँचालोकै कारणले हो, बनिरहेको छैन। जाउँ अब हामी काल भैरवतिर जाउँ। काल भैरवतिर
अब यतापट्टिको जानु त बाँकी नै छ, यतापट्टि झन् खतरा बबाल ठाउँहरू है। अब विशेष गरी बस्न रमाउनु भनेको यता नै हुनुपर्छ।
यो चाहिँ पर्यटक क्षेत्र। यो चाहिँ बसन्तपुरमा अनि काष्ठमण्डप ठाउँ। अनि यता चाहिँ निर्माण हुँदैछ केही कुराहरू।
बसन्तपुर मैले
यता चाहिँ जान पाइएन। त्यो चाहिँ काठमाडौँ हो है।
बसन्तपुर अब कुन चाहिँ दरबार हो त्यो त मलाई पनि थाहा छैन, तर त्यो बसन्तपुरमा।
काठमाडौँ चाहिँ खासै त्यसलाई भनिन्छ। यहाँ चाहिँ बस्ने, रमाइलो गर्ने, अनि हेर्ने, दृश्यहरू हेर्ने, अनि भिजिटिङ गर्ने ठाउँ हो। यसलाई चाहिँ यसरी पनि लिइन्छ। माथि माथि हेर्नु ल। यो चाहिँ काल भैरव हो। काल भैरव भनेर यसलाई चिनिन्छ यो ठाउँलाई चाहिँ। अनि फोटो खिच्नेको पनि यहाँनिर धेरै भिड हुन्छ।
राम्रो छैन, त्यही भएर देश बन्नको लागि नेता पनि
विशाल बजार चोक। विशाल बजार चोकमा आयौँ हामी।